गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि आज चाहिँ हामी झिनो पुलमा छौँ। अनि यहाँ चाहिँ चिसो एकदमै धेरै छ, झिनुवामा छौँ होइन।
झिनुवा नि।
अनि त्यस पछाडि अहिले चाहिँ हामी उठिसकेको छौँ। अहिले चाहिँ बिहान ठ्याक्क 5 बज्दैछ। सुरुमा उठ्ने भनेको चाहिँ त हाम्रो सिद्धार्थ भाइ। सिद्धार्थ भाइ गुड मर्निङ।
Good morning.
अनि यता चाहिँ रेगा छ, रेगा शुभ प्रभात। अनि हामी एउटै रुममा सुतेर पनि अर्को डाँगा त उठ्दै उठ्दैन नि, त्यो के सुतानो भिनको। ल अम्मु गुड मर्निङ। पछि उठिसकेको छौँ। अनि अब उता प्रज्वल सोनी टिमलाई पनि उठाउनु पऱ्यो होइन।
सबजनालाई
ल गुड मर्निङ। उठियो उठियो, बिहानै उठेको।
उठ्यो, अघि नै बिहानै उठिसक्यो।
Good morning.
Morning.
खै त प्रज्वल? ए एकदम धेरै अँध्यारो छ, हेर्नु त तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब अलिअलि उज्यालो हुँदैछ गाइज। अनि यता चाहिँ सबजना उठिसकेको छ। सानो बाबुको चाहिँ पेट पचेन अरे, डायरिया लागेको छ, औषधि खान्छु के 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 भन्दैछिन्।
हजुर अँ।
अनि यता चाहिँ अब हाम्रो भाइहरू, तर अमृत मात्रै होला चिल चाहिँ यार। तर अबदेखि चाहिँ म यस्तै गर्छु मैले, किन भन न, ए बिहानै उठेर कामै जरो होइन कि ऊ लास्ट आवरमा उठ्छ, मा आनन्दले सुतिरहेको छ यार अमृत। श्वेता दाईहरूले चाहिँ अब के के बनाउँदै हुनुहुन्छ होइन। अनि ट्याक्क बिहानको भ्यू, पहाडको एरिया त फेरि ओभर छ नि त गाइज। सो ल अब बबाल पारामा चाहिँ निस्किनु पर्ने हुन्छ हामी। अनि हिजो हामी चाहिँ यहाँ बसेर खाना खाएको थियौँ, यहाँ ट्याक्क लगाएर। अब दाईहरूले चाहिँ बनाउँदै हुनुहुन्छ ब्रेकफास्ट। म त झन् टल्किरहेको छु। यसो अनि काले भाइ त मैले गोरो देखिरहेको छु मेरो क्यामेरामा। अब चाहिँ हाम्रो खाजा खाने टाइम भइसकेको छ ब्रेकफास्ट। अनि अहिले चाहिँ 6:43 भइरहेको छ। हामी चाहिँ 6 बजे हिँड्ने भनेको थियो, तर अब लसाङ फसाङ गर्दा गर्दै यस्तै भयो, खाजा पनि अलिकति टाइममा भएन होइन। केही छैन, अब 7 बजे चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अनि अब भ्यूहरू पनि देखिँदैछ गाइज है, ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ सरर है। अब हामी चाहिँ त्यो डाँडाको छ नि, त्यो डाँडा हो, त्यो डाँडामा चाहिँ गएर अब चाहिँ हामी बस्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ यो झुलुङ्गे पुल छ नि गाइज, हो यो झुलुङ्गे पुलबाट चाहिँ तरेर जानुपर्छ सर। अनि त्यस पछाडि यतातिर त्यही हो डाँडाहरू छ, डाँडा काँडाहरू। अनि यता चाहिँ हाम्रो ड्रिम भाइ छ ट्याक्क। अब चाहिँ खाजा खानुपर्छ। यता चाहिँ सोहन छ, अनि यता हाम्रो सिद्धार्थ भाइ। ढोका लगाएर आऊ ल सिद्धार्थ। सो ल अब चाहिँ खाजा नास्ता खानुपर्छ। खाजा भनिरहेको छु गाइस, सो सरी, नास्ता खानुपर्ने हुन्छ अब चाहिँ, किनभने चाहिँ खाजा चाहिँ दिउँसोको लागि पो भन्छ त, खाएर चाहिँ निस्किनुपर्छ। अनि हाम्रो मेरो दुईवटा भाइहरू चाहिँ यतातिर छन्, ट्याक्कै यहाँ छन् त फेरि। ल रेडी हो नि, रेडी हो नि त? ल सो अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भइसकेको छ गाइज। अनि अहिले चाहिँ एउटा मात्रै ब्रेकफास्ट आएको छ मेरो लागि मात्र। यहाँ चाहिँ ब्रेकफास्टमा चाहिँ यो के भन्ने, रोटी भन्ने हो कि के हो यो?
पुरी होला हौ।
पुरी। सो
पुरी होइन यो, छाम त पुरी जस्तो हेर त।
यो पुरी नै हो। सो यो पुरी भयो, अनि एउटा अन्डा छ, अनि यो रस छ, त्यति हो। त्यस पछाडि यता चाहिँ हाम्रो ड्रिम भाइ भयो, अनि उनीहरूको लागि पनि आयो। यता सोहन छ, अनि यता चाहिँ हाम्रो अर्को टोली छ। ल अनुहार नदेख्ने मान्छेले पछाडि फर्किदियो। ल अब चाहिँ टक्क खाने है। सो ल अब यति खाएर चाहिँ अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ब्रेकफास्ट चाहिँ अति मिठो छ है, दामी छ यार, जोस टेस्टी छ होइन त सोहन बाबु? मिठो छ कि नै? मिठो खाएर चाहिँ हामी ब्रेकफास्ट गरेर निस्किन आँटेको। अनि आज चाहिँ हामी सोमरोङको आयन किचनमा चाहिँ बसेको थियौँ होइन। अनि यहाँको भनौँ न दिदी दाईहरू चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो, एकदम रमाइलो, हाम्रो राम्रो खाना दिनुभयो, खाजा पनि मिठो थियो। सो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दाई। ल यता पनि दाईलाई, अनि यता हाम्रो दिदी। ल अब हामी निस्केको, अब फर्किँदाखेरि भेट्नुपर्छ है त। ल ल बाई सबैलाई। ल सो ल अब चाहिँ हाम्रो यहाँबाट चाहिँ अब सुरु भयो, आज डे 1 हाम्रो ट्रेक स्टार्ट भयो। ल सबैजना रेडी हो? ल सो यहाँनिर चाहिँ अब सब मेरो टोलीहरू। ल यता सोनी ड्रिम, पछाडि रेगा अम्मु, प्रजसिता सबजना छ है। अनि अब ट्याक्क अब यहाँबाट चाहिँ अब आनन्दले जानुपर्छ गाइज, नत्र भने अगाडि पछाडि यताउता गऱ्यो भने फेरि ल्याङ हुन्छ। अनि हाम्रो चाहिँ मेन चाहिँ झन्डा हेर्न सक्नुहुन्छ है त्यहाँ, हेर्नु त कस्तो दामी झन्डा। अब चाहिँ हाम्रो यो पुल।
पुलमा हिँड्दैछु। ओ हल्ला देऊ न केटाहरू। सो ल अहिले चाहिँ हामी पुलमा हिँड्दैछौँ गाइस ट्याक्क। अनि अब पुल पनि तर्न आँटिसक्यौँ हामी, हेर्न सक्नुहुन्छ। अब पुल पनि सकिन आँटिसक्यो। कहाँनिर छ भन्ने कुरा हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। Welcome to destination hot spring Jhinu Danda on the way of ABC trek भनेर भनेको छ। अनि सो ल अब चाहिँ हामी सिँढीहरू चाहिँ यस्तो रहेछ, चढ्नुपर्छ। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ हामी अब सिँढी चढ्दै तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी सिँढीहरू चढ्दैछौँ। Way to Jhinu hot spring भनेर देखाएको छ। हामी चाहिँ हिजो चाहिँ यहाँ आएर बस्नुपर्ने थियो, तर हामीलाई थाहा नै भएन क्या। हामीले उतै बुक गरेछौँ होइन। हिजो यहाँ आएको भए चाहिँ हामीलाई यत्रो चाहिँ हिँड्नु पर्दैन थियो क्या। हामी चाहिँ यत्रो हिँडाइ हिँडेछौँ नि त, अनि यत्रो चाहिँ हिँड्नु पर्दैन थियो। चाहिँ हामी लुगा चेन्ज गर्दैछौँ गाइस, किनभने एकदम धेरै गर्मी भयो। अनि अब टी सर्ट अनि भित्रबाट लगाएको थर्मोकोटहरू चाहिँ खोलिदिनु पऱ्यो क्या, टी सर्ट चाहिँ लगाएर जाने पातलो। सो हामी चाहिँ अहिले कट्टु ग्याङ भइसकेको छौँ, कट्टु ग्याङ उकालो लागेको लागेछौँ। तर यो कोरीभन्दा चाहिँ त्यस्तो गाह्रो चाहिँ अझसम्म भएको छैन। कोरी त सिधै ठाडो थियो नि त। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो त एटलिस्ट चढ्न मिल्ने खालको हो क्या। लगाइ अहिले चाहिँ हामी यसो भनौँ न हिमालहरू चाहिँ डाँडाहरू चाहिँ अहिले राम्रो। गुराँस मेरो हातमा आइसकेको छ गाइज, ट्याक्क लगभग आधी घन्टा 40-45 मिनट हिँडेर फेरि हामीले एउटा डाँडामा चाहिँ घर देखेको छौँ। अनि मेरो भाइहरू त्यहाँ माथि पुगिसकेको छ, सक्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ लालीगुराँसको बोटै बोट छ, हेर्न सक्नुहुन्छ लालीगुराँस। आहा। अनि हामी चाहिँ पुग्ने ऊ त्यहाँ माथि है गाइज, ऊ त्यहाँ माथि हेर्नु त हिउँ हिउँ। अनि यहाँ मुनतिरको गाउँहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। कल्पना भनेर लेखेको रहेछ, सो यहाँ चाहिँ यस्तो दामी दामी ठाउँहरू छ क्या, हामीले त यस्तो इन्जोय गर्दै गइरहेको छौँ नि गाइज, कुरै छोडिदिनु क्या। हेर्नु त, हेर्नु त, आहा दामी छ। सो तपाईँहरूले देखि नै हाल्नुभयो यहाँ गदाहरू। अनि यो ठाउँमा चाहिँ अलि बोक्न नसक्ने सामानहरू चाहिँ गदाहरूको चाहिँ युज हुँदो रहेछ, तर माया चाहिँ लाग्ने यार। सो ल ठिक छ गाइज। अनि हामीले चाहिँ यहाँनिर
मेरो यहाँ स्याउको रुख भयो त एउटा दुई।
यहाँ चाहिँ दाइकोबाट चाहिँ इड्रिम भाइ के किन्यौँ हामीले यहाँबाट?
हामीले यहाँ सुन्तला केजी किन्यौँ 1.5 किलो, ए 1.5 केजी।
सुन्तला किनेको छौँ होइन। सो गाइज यहाँनिर चाहिँ हामीले इन्ट्री चाहिँ गराउनु पर्ने रहेछ। अनि इन्ट्री सिन्ट्री गराएँ। अनि यहाँ इन्ट्री गराउने ठाउँबाट चाहिँ उहाँहरूले हामीलाई स्पिकर हेडफोनहरू चाहिँ लग्न नदिनु हुने रहेछ क्या, किनभनेपछि एबिसी अलिकति डेन्जरै हो नि त। अनि त्यो भएर स्पिकर बजाएर हिँड्नुभयो भने लाइक कसैले बोलाउँदा सुनिँदैन होइन। त्यही भएर अनि एकदम डिसिप्लिनमा हल्ला नगर्दै जानु होला, फोहोर नफाल्नु होला। अनि माथि बम्बुदेखि चाहिँ अनि मासु पनि लिन नपाइने रहेछ। अनि मेन कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ इनकेस हिमालयबाट चाहिँ तपाईँहरूको गाह्रो हुने, रिङ्गटा लाग्ने, टाउको दुख्ने त्यस्तो भयो भने चाहिँ माथि नगइदिनु होला, फर्किनु होला भन्नुभयो क्या। अनि इभन हामीले बाटोमा हिँड्ने मान्छेलाई पनि सोधेको होइन, $1800 तिर्दा पनि होइन हेलिकप्टर आएको थिएन क्या। लाइक टुरिस्ट हुनुहुन्थ्यो अरे एउटा चाहिँ, हामीले त्यो कुरा गरेको, बङ्गलादेशबाट हुनुहुन्थ्यो।
अनि $1800 पे गर्दा पनि हेलिकप्टर आएन अरे क्या, because of weather रे क्या। अनि त्यो मान्छेले चाहिँ लाइक हिउँ यति छ कि बाटै भेटिँदैन रे क्या, त्यस्तो भन्दै हुनुहुन्थ्यो। तर let's see, भगवान् हाम्रो साथमा हुनुहुन्छ भन्दै टक्कै हिँड्नुपर्छ। ए फेरि अब हाम्रो झुलुङ्गे पुल आइसकेको छ गाइज। खै नहलाउ न। यहाँ चाहिँ बाटो कस्तो छ भन्दाखेरि गाइज है, कहिलेकाहीँ सम्म बाटो पनि आउँछ क्या, लाइक तपाईँहरूको यस्तो है, कहिले ओह्रालो अनि कहिले उकालो। सो त्यो भएर चाहिँ हाम्रो ब्यालेन्सिङ चाहिँ भइरहेको छ क्या, लाइक नन थाकेको पनि छैन, नन गलेको पनि छैन होइन, जस आरामले गइरहेको छौँ हामीहरू। अनि अब एकछिनमा खाना खानुपर्ने हुन्छ हामीहरू। अनि ए मेरो टोलीहरू चाहिँ अगाडि अगाडि छ गाइज। अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसकेको छौँ। अब चाहिँ भोक चाहिँ एकदमै धेरै लाग्यो मलाई। त्यहीँ अघि सोधेको थियौँ नि, त्यहाँसम्म त्यस्तो भोक लागेको थिएन, यति हिँडेर चाहिँ भोक लाग्यो अहिले। सायद त्यो भोक भोक भनेर पनि होला कि। सो अब चाहिँ हामी खाना खान्छौँ गाइज। अनि हामी हेर्नु त ल कतिवटा डाँडा कटेर यत्रो कटेर है ए यसरी आएको छौँ। अनि यो चाहिँ हाम्रो खाना खाने ठाउँ भयो है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ खाना खाने ठाउँमा छौँ अब होइन। अनि हाम्रो केटाहरू यता छ, ऊ उहाँ प्रज्वल भाइ, ड्रिम भाइ, सिद्धार्थ भाइ, रेगा, अम्मु त्यहाँ छ। अनि म चाहिँ गाइज अलिअलि भए पनि एडिट चाहिँ गरिसक्नु पऱ्यो क्या, किनभने बेलुका अति धेरै रस हुन्छ, त्यही माथिदेखि क्लिप पनि धेरै भयो नि त। अनि म चाहिँ अब ल्यापटप स्यापटप अन गरेर चाहिँ अब एडिट गर्न थालेँ गाइज म चाहिँ। सो गाइज हाम्रो खाना पनि आइसकेको छ, अब चाहिँ हामीले खाना खानुपर्छ। सो यो खाना त पुरा वाउ देखिन्छ त, के हो यस्तो बाफ हेर्नु न, बाफ उडेको, आमामामामा के हो यस्तो, कस्तो छ म मिठो छ रेगा?
मिठो।
ओ प्रज्वल हात धुन गएको छ भने होइन। सो ल अब चाहिँ हामी खाना खान्छौँ गाइज है, तातो तातो। मेन कुरा चाहिँ गाइज होइन, हाम्रो सोहनले चाहिँ घरबाटै उसको मम्मीले चाहिँ हामीलाई यो मासुको अचार बनाइदिनु भएको थियो। सो सोहनको मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद आन्टी, हजुरले भिडियो हेर्दै हुनुहुन्छ भनेपछि एकदम मिठो छ। आगामी दिनमा पनि यस्तै यस्तै बनाएर पठाइराख्नु होला, एकदम मिठो छ है। अनि आजको चाहिँ हाम्रो अब यता दाल छ, अन्डा छ, पापड छ, अचार, अर्को अचार, अनि यो साग, अनि ट्याक्क गेडागुडी है।
सो गाइज हामीहरू चाहिँ खाना खाइसकेको छौँ। खाना चाहिँ ओभर मिठो चाहिँ होइन।
ओभर मिठो चाहिँ।
यहाँ केटाहरूले अझै खाँदैछ। दाइ चाहिँ खाएर उठेर हग्न बसिसकेको छन्। हामी पनि अब हग्न बस्नु पर्यो।
लगाए अहिले चाहिँ हामी खानसान पनि खाइयो। अनि अहिले 1 बजिसकेको छ। अनि अब हामी 4-5 घन्टा चाहिँ लाग्छ भन्नुभएको छ, हेरौँ के कति जति लाग्छ है। लगाए जब चाहिँ हामी निस्केको। अनि हाम्रो खाना खाने ठाउँ चाहिँ यहाँ चाहिँ एकदम मिठो खाना दिनुभयो दाइहरूले, खाना खाने ठाउँ पनि राम्रो थियो। अब चाहिँ हामी हिमालयसम्म पुग्नुपर्छ। लिटरली सिँढी त यति धेरै छ, यति धेरै छ नि, कुरी छोडिदिने क्या। हेर्नु त रेगा र म चाहिँ अगाडि अगाडि छ। हेर्नु त गाइस सिँढी कोरी भन्दा त्यति धेरै गाह्रो त नभनौँ होइन, तर पनि हुन्छ नि भनौँ न। सिँढी नै सिँढी ठाडो छ भने क्या, कोरी जतिको त छैन, तर तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नु त। यो चाहिँ हामी लोयर सिनुवामा थियो, अनि अहिले चाहिँ अप्पर सिनुवामा आइसकेको छौँ। र कति 45 मिनट हिँड्यौँ कि एक घन्टा, 45 मिनट जति चाहिँ हामी हिँड्यौँ होइन। अनि हामी सबजना यहाँ छौँ होइन। अनि सोहन भाइ छु त्यहाँ चाहिँ, बिचरा गाह्रो भयो जस्तो छ सोहन भाइले चाहिँ शिव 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 भनेर भन्दैछ। हामी चाहिँ अप्पर सिनुवाको होमस्टेहरूमा चाहिँ पुग्यौँ गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ खाना खाँदै भ्यू हेर्नलाई चाहिँ मिठो रहेछ क्या। ए तपाईँहरूले हेर्न सक्नुहुन्छ है ट्याक्कै। अहिले चाहिँ यस्तो छ हाम्रो, यो चाहिँ हाम्रो अप्पर सिनुवा भयो। सो यो चाहिँ हाम्रो अप्पर सिनुवा भयो गाइज। अहिले चाहिँ जस बाटो चाहिँ बरु मिलाएर दिइरहेको छ कोरी भन्दा त है प्रज्वल। सो गाइज हामी चाहिँ बम्बु भन्ने ठाउँमा चाहिँ पुग्यौँ। अहिलेसम्मको यात्रा रमाइलो भइरहेको छ। अनि मेरो टोलीहरू चाहिँ यहाँ छ। सो यी बम्बुमा चाहिँ यस्तो छ। आमा हेर्नु त यो पहाडै आमा के हो यस्तो गाइस। हामी खाना खाएर लगभग लगभग 2 घन्टाको यात्रा पछाडि चाहिँ एकछिन विश्राम गरेर चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ। अनि हामी चाहिँ यहाँ ट्याक्क हिँड्ने भाइ कस्तो भइरहेछ त?
दामी छ।
दामी छ होइन? बिस्कुट दामी छ कि ठाउँ दामी छ?
दुइटै दामी छ।
अनि सोन बाबु कस्तो भइरहेछ?
नमिठो।
नमिठो भइरहेछ? ल ठिक छ त्यसो भए। यहाँ ल्याऊ। अनि हाम्रो अम्मु भाइ चाहिँ त्यहाँ छ।
खाऊ गेडा एउटा।
सबै यहाँ चाहिँ अब यस्तो यस्तो खानेकुरा चाहिँ एकछिन खाने अनि खाएर अनि निस्किनुपर्छ गाइज फेरि। सो त्यहाँबाट हामी खाजा खाएर फेरि हिँडिसकेको छौँ गाइज। अहिले चाहिँ मकै चबाउँदै हिँडिरहेको छु। बाटो चाहिँ यस्तो छ। खाजा खाएर हिँडिसकेको 10 मिनट पछाडि यस्तो राम्रो झरना देखेको छ नि गाइज। लिटरली गर्मी महिना भएको भए त मा पौडी खेल्ने हुन्थ्यो क्या। हेर्नु न गाइज, आमामा कस्तो दामी देखिरहेको छ। अनि यता चाहिँ यसरी बगिरहेको छ सलललल है, लास्ट दामी छ यार। सो गाइज हामी चाहिँ खाजा खाएर कति 1.5 घन्टा हिँड्यो
1.5 घन्टा हिँड्यो
नि। सो खाजा खाएर 1.5 घन्टा हिँडेर चाहिँ अहिले मस्तको ठाउँमा आएर चाहिँ
तर अम्मु कत्रो हिँडेको मा
यसरी विश्राम गर्दैछौँ हामीहरू। कस्तो भइरहेछ यात्रा मेरो भाइहरू?
दामी छ।
दामी होइन? अम्मुको चाहिँ दामी भएछ नि क्या, बोल्दैन त, बवाल है त्यसलाई। ठिक छ त्यसो।
सबभन्दा लिडरै उयो अगाडि जाने
अनि यहाँ चाहिँ मेरो दुईवटा सानो भाइहरू आउँदैछन्।
रेगा टेलिपोर्ट गर्नु।
सो लगायत अबको 15 मिनटको विश्राम पछाडि फेरि हामी हिँड्न आँटिसकेको छौँ। ट्याक्क गाइज हामी चाहिँ दोभान पुगिसकेको छौँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। गाइज मलाई चाहिँ एकदम धेरै गाह्रो भएर यसरी हिँडिरहेको छु गाइज। यो चाहिँ घरबाट मैले मम्मीको स्कार्फ लिएर आएको थिएँ। यहाँ चाहिँ यसपालि यो चाहिँ लास्ट दुख्यो गाइज, लिटरली भने यार खप्नै नसक्ने दुख्यो। अनि मैले यसरी बनाएर हिँड्दैछु भने बोक्ने पारा फेरि अलग्गै छ नि त, फेरि यस्तो छ नि त फेरि होइन। एबिसीको चाहिँ दामी के लाग्यो गाइज भन्दाखेरि मलाई यतातिरमा भनौँ न खोला नालाहरू होइन फिल गर्दै जान चाहिँ दामी छ क्या। हेर्नु न हिलो हेर्नु त क्या दामी छ क्या। हामी चाहिँ अब चाहिँ ट्रेकिङको मजा सुरु हुँदैछ गाइज है। तपाईँहरूलाई म देखाउँछु। रेडी हो त?
अँ भने
ल नबोला। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ अब यहाँबाट चाहिँ यस्तो यो पुरै गएको छ होइन गाइज। यो बाटो चाहिँ एकदम चिप्लिन्छ अनि यो चाहिँ एकदम हामीले मजाले हिसाबले ब्ल्याक आइस होइन जानुपर्ने हुन्छ गाइज।
यो स्नो होइन कि ब्ल्याक आइस हो कि, लास्टै चिप्लो छ।
उहाँ दाइ पनि हाम्रो कोलकातादेखि आउनु भएको रहेछ नि, उहाँ पनि अब जाने रे हामीसँग। बाटो चाहिँ एकदम चिप्लो छ यार, एकदम धीरे धीरे। ल
के भाइ साहब,
ल हो र
यति त्यो नर्मल
के हुन्न, जाउँ जाउँ। छैन हौ त्यस्तै ठिकै छ, ए केही छैन नर्मल त, त्यस्तै हावा डराएर। हामी चाहिँ जुन मन्दिरबाट चाहिँ मासु लिन मिल्दैन, लिन पाइँदैन भन्दै हुनुहुन्थ्यो नि अरूहरूले, हो यो मन्दिर चाहिँ हामी आइसकेको छौँ। सो यहीँ देखाएको छ है, तपाईँहरूले पज गरेर पढ्न सक्नुहुन्छ। ओ my goodness, यहाँ पो छ त असली भ्यू त। ओ my God, आमामामा
हाम्रो
हेर्नु त गाइज। ओहो हामी पुग्न आँटिसकेको छौँ। अब त्यही 10-15 मिनट अब है म तपाईँहरूलाई देखाउँछु।
चुक्क मात्र बाँकी छ अब, चुक्क।
अनि अहिले चाहिँ म
रेगा
रेगा अनि यता अम्मु भाइ मात्रै छौँ है। ऊ त्यो देखिराख्नु भएको छ नि लाइट बलिरहेको, हो त्यही नै हो हिमालय चाहिँ। अब अलिकति गाइस अब थोरै कष्ट गऱ्यो भने चाहिँ हामी पुगिन्छ गाइज। फाइनल्ली हिमालय तपाईँहरूलाई देखाउँछु ल। फाइनल्ली गाइज, फाइनल्ली गाइज हामी हिमालय पुग्यौँ।
फाइनल्ली।
माथि थोरै यताउता फाइनल्ली पुग्यो होइन त म भाइ है, रेगा पुग्यो होइन त।
अँ लास्टै थकाइ लाग्यो पुग्यो। यहाँ त देख्दै सुकुन मिल्छ जस्तो।
सुकुन हेर न माई। ल गाइज ल
हेर्न लाइट साइट हालेको होला ऊ हिमालय क्या फेरि अझै।
ल ठिक छ ल। अब यहाँको तपाईँहरूले इन्भाइरोमेन्ट देखि नै सक्नुभयो। अब भित्र सुत्ने के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। आमामामामा टाइट।
आगो ताप्ने चाहिँ कहाँ हो?
फाइनल्ली मैले तातो पानीले पनि मुख धोइसकेको छु। अनि यति धेरै माथि आएर पनि हामीले यस्तो धेरै सुविधा पाउनु भनेको एकदम धेरै दामी हो।
दिदी, आगो ताप्ने कहाँ छ?
अनि सोनहरू पनि भर्खर पुग्दैछ है। अनि अब गएर मजाले रेस्ट लिनुपर्छ, मजाले रेस्ट लिनुपर्छ। अनि खोइ तिम्रो रुम नगएको प्रज्वल सिद्धार्थ? अनि भाइहरू पनि भर्खर आउँदैछ। अनि म सोहनी टिमको रुम पनि देखाइदिन्छु। तर यहाँ चाहिँ अलिकति रुमहरू चाहिँ अलिकति प्याक भएर चाहिँ हामीले चाहिँ यसरी म्यानेज गऱ्यौँ। यो चाहिँ हाम्रो सोहन र इड्रिमको रुम भयो है। ट्याक्क दामी छ भनौँ न यति माथि आएर। अनि म तपाईँहरूलाई अब मेरो रुम पनि देखाउँछु, अनि भ्लगहरू पनि यिनी गर्छु। अब एडिट सिडिट नै हान्नुपर्छ गाइज। रेगा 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 आउने बेला वाइफाई कनेक्ट गरेर आइज है। ओ रेगा। अनि अब तपाईँहरूलाई मेरो रुम देखाउँछु। सो यो चाहिँ हाम्रो रुम भयो गाइज, ट्याक्कै यसरी है। ल सो ल गाइज, अब त्यही हो। अब आजको ट्रेकहरू पनि राम्रो भयो गाइज। अहिलेसम्म आरामले नै पुगिरहेको छु। म भोलि के कस्तो हुन्छ भिडियोमा देखि नै हाल्नुहुन्छ। अनि म पनि अब भ्लग स्लग एडिट गर्छु। अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.